सर, म घर बनाउनको लागि एउटा राम्रो घडेरी जग्गा किन्न लागेको, यसमा के के कुरामा ध्यान दिनुपर्छ होला? ए, जग्गा किन्न लाग्नु भएको? हजुर, भनेको सर। ल ठिक छ, पहिला कस्तो जग्गा चाहिँ किन्नु हुँदैन त्यसको बारेमा बताउँछु है त। हुन्छ सर। किन्न नहुने पहिलो जग्गा भनेको यदि जग्गा भिरालो छ भने त्यस्तो जग्गा किन्नु हुँदैन। साथै जग्गामा चाहिँ धेरै माटो चाहिँ फिलिङ गरेको छ भने त्यस्तो जग्गा पनि किन्नु हुँदैन। यसै गरी तपाईँको जग्गामा चाहिँ हाई टेन्सन लाइन पर्छ भने त्यस्तो जग्गा पनि खरिद नगर्नु होला। साथै तपाईँले किन्न लाग्नु भएको जग्गामा चाहिँ राजकुलो, गोरेटो बाटो आदिले छोएको छ भने त्यस्तो जग्गा पनि तपाईँले सकेसम्म खरिद नगर्नु होला। यो सँगै यदि तपाईँको जग्गासम्म, तपाईँले किन्न लाग्नु भएको जग्गासम्म आउने सडक चाहिँ 13 फिटभन्दा कम छ भने सकेसम्म त्यस्तो जग्गा पनि नकिन्नु होला। यदि तपाईँले किन्न लाग्नु भएको जग्गा चाहिँ नदी, खोला किनारा आदिबाट चाहिँ तपाईँको 20 मिटरभन्दा भित्र पर्छ भने त्यस्तो जग्गा पनि तपाईँले सकेसम्म खरिद नगर्नु होला। र अर्को भनेको सीमा विवाद र अन्य विविध कुराले त्यो जग्गामा चाहिँ विविध कुराहरूले चाहिँ विवादित छ भने त्यस्तो जग्गा पनि तपाईँले खरिद नगर्नु होला है त। भनेपछि यो बाहेकको जग्गा चाहिँ किन्न सक्छु होइन त? मजाले। अझ तपाईँ वास्तु मिलाएर जग्गा किन्न चाहनुहुन्छ भने एक्स्पर्ट सेवाले बनाएको एक्स्पर्ट वास्तु सिरिजको पहिलो भाग हेर्नुहोला, त्यसमा सबै मजाले बताउनु भएको छ। हुन्छ सर, म अहिले नै त्यो भिडियो हेरिहाल्छु अनि जग्गा किन्दा पनि यो सबै कुरालाई ध्यान दिएर मात्रै किन्छु। र अन्तिममा तपाईँहरूले ध्यान दिनुपर्ने कुरा, तपाईँले जग्गा किन्नुभन्दा अगाडि एकजना अमिन अथवा इन्जिनियरलाई लिएर चाहिँ साथमा लिएर सबै कुरा आफैले प्रत्यक्ष फिल्डमा गएर हेरेर बुझेर र कागजपत्रदेखि सबै कुरा प्रमाणित गरेर त्यसपछि तपाईँको नक्सा, लाल पूर्जा र फिल्डमा भएको जग्गाको अवस्था पनि र कति मात्रामा छ त्यो पनि सबै कुरा हेरेर मात्रै तपाईँले जग्गा किन्नुहोला, होइन भने तपाईँ ठगिन सक्नुहुन्छ।